Hello, welcome to my YouTube channel. अहिले हामी अब डोलेश्वर महादेव मन्दिर घुम्न जाने भन्दैछौँ। अहिले हामी रुमबाट निस्किँदैछौँ रेडी भएर। अब बाटोमा हुने अवस्थाहरू के के हुन्छ, मन्दिर जाँदाखेरि के के दृश्यहरू देखिन्छ, हजुरहरूलाई अपडेट गराउँदै जान्छौँ।
गर्ने। तिमी कहाँ जानु लागेको हो? तिमी कहाँ जानु लागेको?
कृष्णको मन्दिर,
शिवजीको मन्दिर
शिवजीको मन्दिर।
जानु लागेको है? हामी को को जानु लागेको रे?
आमा, बाबा, मम्मी, छोरी।
छोरी, आमा छोरी। तिम्रो नाम के हो रे?
सायलीमा,
कतिमा पढ्छौ रे तिमी?
नर्सरीमा।
तिमीलाई रमाइलो लाग्छ? चस्मा लगाऊ ल। कहाँ जानु लाउनु भएको हो
अब घुम्न जाने।
बाबा? ल अब हामी जानु लाग्यो नि यहाँबाट।
ल लाग्यो, ल लाग्यो, हामी लाग्यो।
बाई गरिदिनु नि।
बाई।
हामी आज शिवजीको मन्दिर डोलेश्वर मन्दिर जाँदैछौँ है। त्यो तिमीलाई कस्तो लागिरहेछ आज? कस्तो लागिरहेछ तिमीलाई? कस्तो लागिरहेछ आज? ह्याप्पी? ओके। आज पानी पर्ला जस्तो गरिरहेछ, यस्तो छ आज। हामी घुम्न निस्किरहेछौँ। घुम्न भन्दा नि मन्दिर जानु लागेको साउनको महिनामा।
अहिले हामी यो धापासीको बाटो छोडेर गङ्गालाल हस्पिटल बाटो निस्क्यौँ। अब यो गङ्गालालको हस्पिटल बाटो हुँदै हुँदै हामी अब चक्रपथ निस्किन्छौँ एकछिनमा। भिडियो बनाउनु चाहिँ मेरो बुढी सावित्री देवकोटा, जे होस् भिडियो राम्रै बनाएको छिन् उनले पनि, पहिलोचोटि बनाएको भिडियो रेकर्ड राम्रै गरेकी छिन्। धेरै धेरै धन्यवाद तिनलाई पनि। यो हामी अहिले चक्रपथ चोकमा आइपुग्यौँ। यो हाम्रो चक्रपथ भयो। अब यहाँबाट हामी टिचिङ हस्पिटल हुँदै लाग्नेछौँ। टिचिङ हस्पिटलको बाटो चाहिँ अलि राम्रो र धुलो नउड्ने भएको भएर चाहिँ अनि हामी टिचिङ हस्पिटलको बाटोतिर लाग्यौँ। अब यता गौशाला हुँदै जाने हो भने चाहिँ कोटेश्वर निस्किँदासम्म त धुलै धुलो, धुलै धुलो, धुलै धुवाँ, त्यस्तै त हो नि बाटो। अनि हामी त्यही भएर टिचिङ हस्पिटल हुँदै अनि बानेश्वर निस्किनुपर्छ भनेर हामी चाहिँ टिचिङ हस्पिटल भएर अनि बानेश्वर निस्किने बाटोतिर लाग्यौँ। बिचबिचमा यस्तो स्पिड क्यामेराहरू पनि राखेको छ हजुर, यो पनि हेर्नु होला। 50-60 क्रस भयो भने चाहिँ सिधै ट्राफिकले चिट काटिहाल्छ, अगाडि बसेको हुन्छ ट्राफिक दाईहरू पनि। यस्तै हो, काठमाडौँमा 50 धेरै स्पिड हाँक्न पाइँदैन र हाँक्न पनि हुँदैन धेरै स्पिड चाहिँ। ल अहिले हामी चाहिँ यो टिचिङ हस्पिटलमा आइपुग्यौँ। टिचिङ हस्पिटल एरिया वरिपरि हो यो चाहिँ। अब यहाँनिर चाहिँ अलिकति मलाई एकजना दिदीले चाहिँ धेरै नै झुक्काउनु भएको थियो, यो दिदीले हो। यहाँनिर चाहिँ हो यस्तो चाहिँ मान्छेलाई चाहिँ झुक्काउने काम चाहिँ नगर्नु होला। बाटो काट्नु छ भने सर्लक्कै काट्नु होला बरु, नत्र भने हामी अब अगाडि गइराखेका हुन्छौँ, अगाडि एकजनाले झ्याप्पै रोकिदियो भने पछाडिबाट आउने गाडीले चाहिँ हामीलाई ठोक्न पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बाटो काट्दाखेरि चाहिँ र हामीहरूले आफै पनि गाडी चलाउँदा चाहिँ ध्यान दिनुपर्छ यी कुराहरू चाहिँ। अब अहिले हामी यो कान्ति बाल हस्पिटल हुँदै यो राष्ट्रपति भवन हुँदै पानी पोखरी निस्किँदैछौँ। पानी पोखरी निस्किने बाटो भयो। अब यो बाटो चाहिँ एकदम हरियाली राम्रो बन्दैछ बिस्तारै बिस्तारै। पहिला चाहिँ यस्तो रुख बिरुवाहरू थिएन यो बाटोमा, एकदमै राम्रो बाटो बन्दैछ। अरू त के भनौँ र, यस्तै छ त्यस काठमाडौँको बाटो। शनिबारको दिन है, धेरै जाम पनि थिएन, मजाले। जस यहाँबाट हामी डोलेश्वर मन्दिर पुग्ने बेलासम्म चाहिँ 45-30 मिनटमा पुग्यो होला हामी त्यहाँ मन्दिरमा चाहिँ।
अहिले हामी यो दरबार मार्ग एरियातिर गयौँ। दरबार मार्ग एरियाको यो नारायणहिटी देख्न सक्नुहुन्छ अगाडि। अब यो चाहिँ हामी घन्टाघर देख्न सक्छौँ अगाडि। घन्टाघर निर्माण हुँदैछ, बन्दैछ। अब यसलाई पनि व्यवस्थित गरेर बनाउने होला सायद। अनि हामी यो रत्नपार्क आइपुग्यौँ। अब हामी यो भद्रकाली एरियातिर आइपुग्यौँ। भद्रकाली मन्दिर हो यो चाहिँ।
हामी त्यहाँ पूजा गरेर आउने अब गइसकेपछि है फेरि हामी लाइनमा बसेर हुँदैन, आज पूजा गरेर आउनुपर्छ। खै छोरा, ए वा हाम्रो फुलबस्ती कस्तो बेबी? अँ नलग्ने नि, एउटा बाइकमा कसरी लिएर जानु त?
अहिले हामी यो चाहिँ सिंहदरबार एरियातिर आइपुग्यौँ। यहाँ चाहिँ ट्राफिक दाईहरू छेउछेउमा बस्नु भएको हुन्छ है। अनि लेन क्रस गर्यो कि चिट काटिहाल्नुहुन्छ, त्यही भएर ध्यान दिएर चलाउनुला सिंहदरबार एरियातिर चाहिँ। र हामी यो अहिले आयो माइतीघर एरियातिर। माइतीघर एरिया पनि अहिले एकदमै हरियाली भएको छ है। एकदमै राम्रो रमणीय देख्न सक्नुहुन्छ हजुरहरूले दृश्य चाहिँ अगाडिको। यो माइतीघर एरियाको दृश्य भयो। अब माइतीघरदेखि हामी यता बानेश्वरतिर लाग्यो। यो अगाडिको पुल देख्न सक्नुहुन्छ, यो चाहिँ विदेशी सिस्टमले बनाएको छ। यो चाहिँ बबर महलको पुल हो। एकदमै राम्रो, राति हो भने त यहाँ त झिलिमिली बत्ती पनि बल्छ पुलमाथि। एकदमै राम्रो दृश्य आउँछ राति चाहिँ, अब दिउँसो भएको भएर यो चाहिँ। अब हामी अहिले यो आयो बानेश्वर चोकमा। यो बानेश्वर चोकमा आज हामी जाममा पनि परेनौँ यहाँनिर चाहिँ। अनि यो आयो हाम्रो सांसद भवन, 601 जना बस्ने ठाउँ। अनि हामी यो सांसद भवन हुँदै तिनकुने हुँदै अब लाग्नेछौँ डोलेश्वर महादेव मन्दिरतिर। अहिले हामी यो कोटेश्वर एरियातिर आयो। कोटेश्वर एरियामा आउने र प्लेन नदेख्ने भनेपछि त हुनै सक्दैन। यो चाहिँ देख्न सक्नुहुन्छ प्लेन चाहिँ ल्यान्डिङ हुँदैछ है। अनि यो हामी कोटेश्वरबाट चाहिँ अनि हामी लाग्यो भक्तपुर साइडतिर। यो भक्तपुरको बाटो पनि एकदमै राम्रो बनाएको रहेछ अहिले चाहिँ है। बाटो एकदमै सफा छ। सूर्यविनायक चोकसम्म चाहिँ एकदमै राम्रो बाटो छ। त्यसपछि उता चाहिँ बनाउँदै गरेको भएर चाहिँ अलिकति धुलाम्य बाटो छ अगाडि चाहिँ। र हामी अहिले आइपुग्यो यो जडीबुटीमा, जडीबुटी चोक। र जडीबुटी हुँदै हामी यो के खोलाको पुल भन्छ, मनोहरा खोला पुल भन्छ कि के भन्छ क्यारे यसलाई, यो पुल हुँदै अनि हामी लोकन्थली हुँदै। अब यो बाटोमा चाहिँ धेरै स्पिडमा गाडी चाहिँ कुदाउन पाइँदैन है। बाटो त एकदम राम्रो छ, ट्राफिक दाईहरू अगाडि बस्नु भएको हुन्छ, दूरबिन लिएर स्पिड चेक गर्दै बस्नु भएको हुन्छ। तपाईँको 50 भन्दा धेरै क्रस भयो भने चाहिँ उहाँहरूले चिट काटिदिइहाल्नुहुन्छ। त्यही भएर लिमिटमै चलाउनु होला भन्न चाहन्छु म चाहिँ। बाटो चाहिँ एकदमै सफा छ, राम्रो छ। मान्छेले नचाहँदा नचाहँदै पनि 50 भन्दा माथि चाहिँ गइहाल्छ कि स्पिड चाहिँ। अब के गर्नु त्यसको लागि चाहिँ। अब यो हामी अगाडि बढ्दैछौँ। राम्रो बाटो छ, खुल्ला बाटो छ, जाम पनि छैन। हामी अहिले यो सूर्यविनायक चोकतिर आइपुगेका छौँ नजिक नजिक। तपाईँ अब यहाँ सूर्यविनायक चोकबाट चाहिँ यहाँबाट तपाईँ राइट लिनुभयो भने चाहिँ सिधै जान सक्नुहुन्छ डोलेश्वर मन्दिर। तर हाम्रो तेल सकिएको भएर चाहिँ हामी पेट्रोल पम्पतिर जाँदैछौँ अगाडि तेल भर्नको लागि। पेट्रोल पम्प खोज्दै हिँडेको र हामीले अलि अगाडि गएपछि पेट्रोल पम्प भेट्यो र हामीले पेट्रोल पम्पवाला दाइलाई सोधेपछि उता डोलेश्वर महादेव जाने बाटो चाहिँ कता पर्छ दाइ भन्दाखेरि उहाँले चाहिँ अब सूर्यविनायक चोकबाट जाँदाखेरि अलि बाटो नराम्रो छ, तपाईँ अलि माथितिर जानुस् अनि त्यहाँ एउटा प्रहरी चौकी आउँछ र प्रहरी चौकीबाट अनि राइट लिएर सिधै तपाईँ जान सक्नुहुन्छ डोलेश्वर मन्दिर, एकदम राम्रो बाटो छ भन्नुभयो। र हामी अहिले आयो पेट्रोल पम्पमा तेल भर्नको लागि। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ हामीले प्रहरी चौकीबाट राइट लिएपछिको बाटो हो र तपाईँ देख्न सक्नुहुन्छ बाटो। यो वरिपरि टिनले छाएको टहराहरू चाहिँ इट्टा कारखानाको भट्टाहरू रहेछ। यहाँ चाहिँ यो इट्टा बनाउनु रहेछ यहाँ चाहिँ, र ठुलै कम्पनी छ यहाँ इट्टा कारखानाको। नजिकैबाट हामीले निहाल्ने अवसर पाए यो चाहिँ। अनि यो बाटो चाहिँ उहीँ माथि डोलेश्वर मन्दिरसम्म नै एकदमै राम्रो छ र छेउछेउमा बोर्डहरू राखिदिनु भएको छ यहाँको स्थानीय सरकारहरूले, मन्दिर जानको लागि कुन बाटो युज गर्न सक्नुहुन्छ हजुरहरू भनेर। र हामीहरू मान्छेलाई सोध्नु पनि पर्दैन, एकदमै सजिलरी मन्दिर पुग्न सक्छौँ त्यहाँबाट चाहिँ। देख्न सक्नुहुन्छ छेउछेउमा बोर्ड राखिदिनु भएको छ र छेउछेउमा भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट अब जस भ्यालीभन्दा अलिकति माथितिर लाग्ने हुन्छ, एकदमै रमाइलो रमणीय ठाउँहरू, काठमाडौँबाट नजिकै घुम्न जानलाई पनि एकदमै राम्रो ठाउँहरू छ। एकदम शान्त वातावरण, राम्रो हरियाली ठाउँ, बाटो पनि त्यस्तै सफा। तपाईँहरू काठमाडौँदेखि अलिकति शान्त राम्रो हरियाली ठाउँ खोज्दै हुनुहुन्छ भने डोलेश्वर मन्दिर जाने बाटो पनि एकदमै राम्रो तपाईँहरूको लागि ठाउँ हुनसक्छ। यहाँबाट तपाईँ काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, एकदमै राम्रो दृश्य आएको छ, हेर्नुहोस् त। अनि हामी यो लाग्यो यो हरियाली बाटो हुँदै हुँदै मन्दिरतर्फको यात्रामा छौँ। हामी आज एकदमै राम्रो बाटोको यात्रा गर्दैछौँ, शान्त ठाउँको यात्रा गर्दैछौँ, नयाँ ठाउँको यात्रा गर्दैछौँ। पहिलोचोटि जाँदैछौँ डोलेश्वर मन्दिर, कस्तो होला भन्ने अर्कै एक्सपेक्टेसन छ हामीसँग। ल फाइनल्ली हामी अब डोलेश्वर मन्दिर नजिक नजिक आइपुग्यौँ। गाडीहरू पार्किङ गरेकै अवस्थाले तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। गाडीहरू चाहिँ यतै पार्किङ गर्दा पनि हुन्छ र अलि माथि गइसकेपछि पे पार्किङ पनि छ र पे पार्किङ पनि गर्न सक्नुहुन्छ हजुरहरू। तर बाटोमा यसरी पार्किङ गर्नुभन्दा चाहिँ पे पार्किङमा गएर गर्दा चाहिँ अलि सहजै हुन्छ है सबैजनालाई। मेरो बुझाइ चाहिँ अलिकति 2-4 रुपियाँ खर्च हुने हो, तर पे पार्किङ गर्दा चाहिँ आफ्नो बाइकको पनि सुरक्षा भयो र बाटो पनि जाम हुँदैन।
फाइनली हामी आयौँ। यता रहेछ, हामी आयौँ।
दिनु, दिनु।
पूजाको ल्याउनु नि।
कति धेरै घर।
अनि हामी कति राम्रो ठाउँमा छ, तिमी त नुनु गरिहाल्यो है। माथि होला, माथि।
श्री केदारनाथ श्री डोलेश्वर महादेव मन्दिर।
आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी प्रयोग गर्छ।
हिँड हिँड सानो।
तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी लानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी छुर्पा।
ल ल ल, यो ठिक छ है। यो
कुन
यो सानो होइन?
शिवजीको मूर्ति पो चाहिएको थियो नि त।
खै डान्स गर त सानो, डान्स गरेको हो बाबा? के चाहियो रे? कति हो रे? के को यो? ल ल त भयो, ल भयो ल। अब मन्दिरमा जाने तयारी हाम्रो। मन्दिरमा पूजा सामान रेडी बनाउँदैछ सावित्रीले। छोरी यहाँ खेलिरहेको छ। वा है, डल्फिन, डल्फिन कस्तो उडेको है। नछोडै फेरि डल्फिन उडेर माथि नै जान्छ नि फेरि है। लाइन बसेको हो, लाइन बसेको हो। हामी चाहिँ ठ्याक्कै आरती गर्ने बेला आइपुगेका छौँ है। भित्र आरती भइरहेको छ, देख्न सक्नुहुन्छ। हो त्यसरी ल, म तिमीलाई छुन्छु ल।
लगाइदेऊ नि छोरीलाई।
यसरी आऊ, टिक लगाइदिन्छ। यता ममाहरूको
ल नाच, ल नाच। भयो? हजुर।
अब तिमी पनि बोल्नु। यसो भन न। नमस्कार केले पनि मलाई भन्यो।
मलाई धेरै विद्या दिनु भन। जय। ल डान्स गर।
ल फाइनली अब हामी दर्शन गरिसक्यो। अब हामी फर्किने तयारीमा छौँ। हाम्रो यात्रा यहीँसम्मको थियो। अब सकियो यहाँबाट। अब फेरि अर्को भिडियोमा हजुरहरूलाई।